देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्व तमेश्वरी देवी चराचरस्य। आज 2081 कार्तिकको 14 गते बुधबार, अहिले बिहानको 7 बजेर 30 मिनट गइरहेको छ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन वैदिक विज्ञानको अनुसन्धान र खोजतर्फ जाँदैछौँ, एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामी यो राष्ट्रलाई सम्मान गर्न र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त वैदिक विज्ञानको आडमा उभिएर हाम्रा पूर्वज ऋषि र उनका अनुभव, हाम्रा प्राचीन वैदिक शास्त्रहरू र आजको वर्तमान परिस्थितिको जुन प्रकारको हिन्दू समाज नेपाली छ, त्यो नेपाली हिन्दू समाजलाई हामीले जबसम्म शोधन गर्दैनौँ र हामीले जबसम्म हाम्रा प्राचीन वैदिक शास्त्रहरूका सम्मतमा हामीले आफ्ना विचारहरू जनसमाजलाई कि त्यहाँ वैदिक विज्ञानभित्र एउटा प्रकृतिको दैवी सिद्धि छ र त्यो प्रकृतिको दैवी सिद्धि एउटा देखाउने विषय हो र त्यही देखाइएका कारणले हाम्रा पूर्वज आत्रेय ऋषि दत्तात्रेय हुन् अथवा दुर्वासा हुन् अथवा यस्तै यस्तै चिरञ्जीवी महर्षि व्यास अनि महावीर हनुमान, मैले ती देवी आमाहरूका चरणमा नतमस्तक शिर झुकाउँदै जुन शिक्षा अनुभव गरिरहेको छु, त्यसबाट के अनुभव हुँदैछ भने कि अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूमा जब अग्नि देवता र धरती देवताले मूल्याङ्कन गर्दै जब दैवी दोषहरू लाग्न थाल्छन्, त्यसपछि हामीले हाम्रो वैदिक विज्ञानको परिचय पाउन पुग्ने रहेछौँ। त्यसै कारणले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जुन गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थ छ, यस पवित्र तीर्थलाई सम्मान गर्दै जुन अग्नि साक्षी राखेर देवालय तीर्थ सङ्कल्प गरिएको छ, त्यहाँ कुनै प्रकारले दोष लाग्यो भने र त्यहाँ माता आक्रोशित हुने समयमा जब इतिहास बोल्ने दिन आउँछ, त्यो इतिहास बोल्ने दिनका निमित्त पनि यी सामग्रीहरू अहिले नै सुरक्षित गरिएको छ। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जसले मातासँग दैवी बल, बुद्धि र विद्या भिख भिक्षा माग्यो, उसले माताका वचनहरूलाई सम्मान गर्दै जुन धरतीले सम्मान दिन् र जुन अग्निले आफूलाई साक्षी राखेका छन्, त्यो धरती र ती अग्निका अगाडि दैवी दोष कस्तो हुन्छ, यो त इतिहास बोल्ने विषय हो। किनकि देवालयहरूमा लाग्ने दैवी दोष, त्यो पनि अग्नि साक्षी सङ्कल्प, त्यो पनि एउटा वैदिक शैक्षिक संस्कार शिक्षा अनुशासनको पाठ सिकाउनका निमित्त सङ्कल्प गरिएको तीर्थ, त्यहाँ जथाभावी गर्दा जब दैवी दोष लाग्नेछ अनि जब ती दोष लागिएकाहरूका पिण्ड पानी बन्द हुनेसम्म माता आक्रोशित परिस्थितिहरू वातावरण आउनेछन्, त्यति बेला बल्ल इतिहास बोल्नेछ कि त्यो आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ एउटा असाधारण बुद्धि भएको र वैदिक विज्ञानको अनुसन्धान कार्यक्षेत्रमा उसले मातासँग दैवी सिद्धि र शक्तिहरूको अनुभव गरेको साधु थियो भन्ने विषयलाई भोलिको इतिहासले कतै प्रमाणहरू खोजेको खण्डमा यी आवाजहरू र यी विचारहरू अवश्य सबैलाई मिल्नेछ। त्यसैले अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूमा जथाभावी गर्ने कसैले पनि प्रयास नगरून्, किनकि त्यहाँ दैवी दोष लाग्छ। देवी र देवताहरू आक्रोशित भए भने जुन त्यस वंशलाई प्रकृतिको दैवी प्रकोप आइपुग्छ, अर्थात् त्यस्ता वंशहरू पिण्ड पानीसम्म पनि नपाउने गरी नष्ट भएर पनि जान सक्छन्। त्यसैले हाम्रो वैदिक विज्ञानले जहिले पनि पहिले साङ्केतिक भाषाहरू बोलिदिएको हुन्छ, ताकि ती साङ्केतिक शिक्षाहरूद्वारा सावधान हुनेहरू सावधान हुन् र नहुनेहरू त्यो प्रकृतिको दैवी सिद्धि जहाँ माता आक्रोशित हो त्यो आक्रोशित परिस्थितिहरूको प्रतीक्षा गरिरहन्। इतिहास आफै बोल्नेछ। इतिहासलाई कसैले पनि रटाउनु पर्दैन, किनकि सत्यलाई र धर्मलाई सबैले नै जब जीवनमा अप्ठ्यारो पर्छ त्यो मानव जातिको एउटा प्रकृति स्वभाव के छ भने उसले धर्मको आश्रय लिन्छ, उसले सत्यको आश्रय लिन्छ र उसले धर्म र सत्यलाई प्रकृतिको सनातन धर्मको रूपमा बुझ्न पुग्छ। त्यसैले म जुन परिस्थिति र जुन वातावरणमा जे जस्तो अनुभव गर्दैछु, आज यमपञ्चकको पहिलो दिन, काग तिहारको दिन र हामी क्रमशः कुकुर तिहार, गाई तिहार, गोठला वत्स पूजा तिहार र भाइटिका, यस प्रकारले जुन यो यमपञ्चक छ त्यो यमपञ्चक हाम्रो एउटा शिक्षाप्रद विषय हो कि हामीले ती कागहरूलाई सम्मान किन दियौं, ती कुकुरहरूलाई किन सम्मान दियौं, माता लक्ष्मीको पूजा किन गरियो र ती गोठलाहरू र गोवत्सहरूलाई सम्मान अनि भाइटिका, यो हाम्रो एउटा सनातन परम्परामा जुन पवित्र सम्बन्ध छ त्यहाँ केही गुणहरू छन् र त्यहाँ केही धर्म विशेष विधिहरू पनि छन्। अहिले हामी त्यता जाँदैनौँ, किनकि हामीले त प्रकृतिको दैवी सिद्धि र शक्तिहरूलाई अनुभव गर्दै हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्ने जुन भीष्म प्रतिज्ञा अठोट गरिएको छ, संकल्प गरिएको छ, व्रत लिइएको छ, त्यो व्रतलाई हामीले पूरा गर्नु छ। किनकि हाम्रो वैदिक विज्ञानको अनुसन्धानले कि आजको परिस्थितिमा गोर्खा राज्य नेपाल र हाम्रो वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्ने कुनै छ भने त्यो नेपाली हिन्दू समाज नै हो। त्यो नेपाली हिन्दू समाज लथालिङ्गिएको छ, भताभुङ्ग र छताछुल्ल भएको छ। त्यहाँ न ऋषिहरू न शास्त्रहरू र त्यहाँ जे जस्तो परिस्थिति छ त्यहाँ जुन राष्ट्रको राजनीति र यहाँ जुन प्रकारको विश्वका सम्पन्न धर्म विचारहरूले किनिने परिस्थितिमा हाम्रो अध्ययनले नेपाली हिन्दू समाज नै बिकिरहेको देखेको कारणले पनि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्छ, किनकि त्यही शोधनबाट नै हाम्रो वैदिक सनातन धर्म पनि संरक्षित हुन सक्छ र हाम्रो गोर्खा राज्य नेपालले एउटा दिगो सुरक्षाको सुरक्षित जीवन पनि अनुभव गर्न पाउनेछ। तपाईलाई आश्चर्य लाग्न सक्छ, तर तपाईले जति बेला रामायणलाई राम्ररी बुझ्नुहुनेछ, त्यहाँ हामीले जुन अनुभव गरेका छौँ र हामीले त्यहाँ हाम्रो राष्ट्रिय विभूति किशोरी जानकी देवी सीता र यो राष्ट्र एउटा हिमालयको त्यो सेतो पछ्यौरी अनि त्यो फुलबुट्टे गुराँस र नदीहरू सलबलाईको छुली अनि पहेँलो र हरियो फाँटहरूको तराईको जुन साडीहरू लगाएकी जुन महागौरी छन्, उनी यहाँ देवी जानकी सीतासँग खेल्ने विषयहरू र उनीहरू यहाँ प्रसन्न भएर रहेको विषयलाई एउटा यौगिक विज्ञानको बाटोबाट, एउटा वैदिक विज्ञानको बाटोबाट त्यसलाई अनुभव गरिएका नाताले यी आवाजहरू एउटा श्री बुढीगण्डकी र त्रिशूलीलाई सम्मान दिन, जुन गौरी शङ्कर सङ्गम नामको तीर्थ हो, त्यसलाई सम्मान दिन अग्नि साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गरिएका नाताले मैले आफ्नो तर्फबाट यो जनशिक्षाका लागि सामग्री पठाउनु अनिवार्य सम्झेको छु, ताकि भोलि इतिहास बोल्ने दिन कि जो कोही कसैलाई पनि अग्नि र धरती आक्रोशित भएर, माता आक्रोशित भएर पिण्ड पानी वंश नै उजाडिने परिस्थिति आउँदा त्यति बेला एउटा एक्लो साधुलाई गरिएको अपमान र ती दिल दुखाइहरू, चित्त दुखाइहरूले कस्तो भयावह परिस्थिति निम्त्याउँदैछ त्यो समयमा नै बुझ्नुपर्ने हुन्छ। किनकि मैले मेरी आमालाई नै गुरु ठानिदिएँ, किनकि मैले त आजको जीवन होइन कि अहिले 59 वर्षतर्फ गइरहेको छु र मैले जाँदा जाँदै कर्मयोगको बाटोमा परमहंस भिक्षु तीर्थको रूप लिएको हुनाले मैले नेपाली हिन्दू समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा राखेको हुनाले, किनकि यो राष्ट्रका लागि आजको वर्तमान परिस्थितिमा जबसम्म हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्दैनौँ र तिनीहरूका कर्म र चरित्रहरूलाई हामीले विचार गरेनौँ भने गोर्खा राज्य नेपाल पनि नष्ट हुनेछ र हाम्रो वैदिक सनातन धर्म पनि सङ्कटमा जानेछ। त्यसैले यी आवाजहरू नेपाली जनसमाजलाई शिक्षा दिनका लागि जाँदैछौँ। त्यसैले हर नेपाली खाद्यान्नमा आत्मनिर्भर हुने बाटो नै रोजुन् र जुन अव्यवस्थित सहरी जीवनको जनचाप छ त्यसलाई सक्दो रूपमा व्यवस्थित बनाउनेतर्फ लागुन्, किनकि देवी र देवताहरू आक्रोशित भए भने जुन दैवी प्रकोपहरू हुने गर्छन् त्यो दैवी प्रकोपको विषयमा हामीले बोलिरहनु आवश्यक छैन कि कति भयावह र भयानक परिस्थितिहरू हुन्छन्। यो त प्रकृतिको विज्ञानलाई बुझ्ने, यो त जीवको विज्ञानलाई बुझ्ने, यो त यौगिक विज्ञानलाई बुझ्ने, यो त अध्यात्म विज्ञानलाई बुझ्ने त्यस्ता जो जिज्ञासुहरू छन्, साधक र साधुहरू छन्, उनले बुझ्ने विषय हो। र म आज यमपञ्चकको पहिलो काग तिहार हुने नाताले अब म आफ्नो यी आवाजहरूलाई हर नेपालीले विज्ञान सम्मत धर्म, संस्कृति, संस्कारलाई बुझ्ने प्रयास गरोस्। अन्धविश्वास, विकृति र विसङ्गतिहरूलाई जहाँ कहीँ पनि देखियो भने त्यसलाई शोधन गर्नेतर्फ जाओस्। जन्मले कोही पनि ब्राह्मण हुन सक्दैन र जन्मले जसलाई शूद्र मानिएको छ उनीहरूले आफूलाई सुधारुन्। शिक्षा र अनुशासनको बाटोहरूमा सक्दो प्रयास गरून्। पशुपन्छी हिंसा, मांस र मतवाली बाटोहरू छोडेर एउटा परमात्माको जुन अद्वैत चेतन सत्ता छ त्यस चेतन सत्तालाई विश्वास राख्दै उनीहरू विश्व मानव जातिमा एउटा अभेद विभेद रहित समाजको खोजतर्फ जाउन् र उनीहरूले वास्तवमा सामाजिक र धार्मिक न्याय दिनका निमित्त र न्याय पाउनका निमित्त जो जन्मले उपाध्य ब्राह्मण पनि हो, जो यौगिक कर्म बाटोमा परमहंस भिक्षु तीर्थ पनि हो, तिनीहरूले जब संकल्प गर्छन् कि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गरिदियौँ भने विश्वको जुन सम्पन्न धर्म विचारहरूले पैसा फालेर जुन यहाँका नेपाली हिन्दूहरूलाई किन्ने र लोभ्याउने प्रयास गर्दैछन् ती सबै सबै शान्त भएर जानेछन्। त्यति गर्दा पनि भएनछ भने कि देवी र देवताहरू आक्रोशित भएर जब दैवी प्रकोप हुनेछ त्यसपछि हामीले यी आवाजहरूलाई स्मरण गर्नेछौँ कि किन नेपाली हिन्दू समाजलाई शोधन गर्न खोजिएको रहेछ र किन अन्य विश्वका धर्महरूको विरोध गरिएको रहेनछ। यसको मूल कारण हो कि रामायणमा तपाईँ पुग्नुभयो भने त्यहाँ सुग्रीव र बालीको संवाद र त्यहाँ तपाईँले उनीहरूको आख्यान र त्यहाँ उनीहरूले गरेका चरित्र व्यवहारहरू जब राम्ररी बुझ्नुहुनेछ त्यति बेला तपाईँले नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गर्नुहुनेछ। त्यसै कारणले त रामले सुग्रीव र बालीको जुन परिचय भेद गर्ने फुलको माला सुग्रीवलाई पहिनाएर बालीलाई मारिन्छ, त्यहाँ तपाईँले ताराको विलाप र त्यहाँ रामद्वारा दिइएको उपदेश सुन्नुभयो भने तपाईँले नेपाली हिन्दू समाजलाई शोधन गर्नु यो हाम्रो वैदिक सनातन धर्मको परम्परा हो भन्ने कुरालाई स्पष्ट रूपले बुझ्नुहुनेछ। किनकि नेपाली हिन्दू समाजमा जुन प्रकारको विकृति छ, जुन प्रकारको विसङ्गति छ, जुन प्रकारको अन्धविश्वास छ, यसले राष्ट्रलाई पनि सङ्कटतर्फ धकेलिरहेको छ र हाम्रो वैदिक सनातन धर्मलाई पनि अत्यन्त सङ्कटतर्फ पुर्याइरहेको छ। किनकि मानव जन्मले जरायुज र गर्भज हुने कारणले र स्तनपान गर्ने कारणले ऊ पशु समान हो। जब उसले शिक्षा संस्कार प्राप्त गर्दछ त उसका कर्महरूले बुद्धिकारक ब्राह्मण पनि हुन सक्छ, क्षत्रिय त बलकारक क्षेत्री पनि हुन सक्छ, व्यापार धन्दा आर्थिक कारक वैश्य पनि हुन सक्छ र तपाईको सेवा नोकरी चाकरी गर्ने शूद्र पनि हुन सक्छ। किनकि उसको आफ्नो गुण, प्रकृति, धर्म, कर्म साथ हाम्रो वैदिक समाजको निर्माण गरिएको छ। त्यसैले त हामीलाई शास्त्रको आवश्यकता परेको हो र हामीले हाम्रा चिरञ्जीवी महर्षि व्यास र हनुमानजीलाई आज पनि तपाईले यौगिक विज्ञानको बलमा प्रयास गरिदिनु भयो भने दर्शन पाउनुहुनेछ भन्दै मैले आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।